What's up to all the parents out there?
तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ कि नयाँ हुनुहुन्छ?
Young or old?
Millennial or Gen Z's moms and dad, this podcast is for you.
हामी मिलेनियल मम्स, म अनिता।
अनि म रोहिती, तपाईँहरूको लागि पेरेन्टल टपिक लिएर आएको छौँ।
सो आज चाहिँ let's talk about breastfeeding and formula maybe.
Yeah.
त अलि तातो छ, so it's gonna be fun. तिम्रो experience, let's talk about our experience and pros and cons that comes with it भन्ने जस्तो गर्नु पर्ला। के छ?
हुन्छ, एकदम खतरा।
ओके, सिन्स खतरा भने तँलाई नै सोध्छु नि त, होइन? तेरो यो ब्रेस्ट फिडिङ ओर फर्मुलामा सुमेरुसँग कस्तो थियो एक्सपिरियन्स? तैँले के गरेर चुज गरेका थिइस्? इन्साइट then त अलिअलि हामीलाई।
मेरो चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो होइन ब्रेस्ट फिडिङको जर्नी। अनि तैँले भने जस्तै ताजा ताजा हो होइन, अहिले अझै पनि ब्रेस्ट फिडिङ गरिरहेको छु म होइन।
ताजा, योभन्दा ताजा हुनै सक्दैन।
हुनै सक्दैन, त्यही भएर। तर भर्खर अब यो एपिसोडमा आउनुभएको छ या तपाईँ अब ब्रेस्ट फिडिङ गर्न लाग्छ या ब्रेस्ट फिडिङ गरिरहेछ या ब्रेस्ट फिडिङको जर्नी सकिसक्यो भने कङ्ग्रेचुलेसन्स होइन पहिला सुरुमा त। अनि रियली के कङ्ग्रेचुलेसन्स, अनि you're amazing होइन। ब्रेस्ट फिड गरे पनि फर्मुला गरे पनि तपाईँको बच्चा चाहिँ होइन खाइरहेछ होइन, निरोगी भइरहेछ अनि alive छ।
तपाईँको बच्चा alive छ, that's all that matters.
Exactly.
Both of them alive.
उनीहरूले माया पाइरहेछ, हुर्किरहेछ, त्यही त हो नि होइन। अल्टिमेटली लास्टमा गएर त्यो कनेक्सन एन्ड बन्ड हो, त्यो के खायो केही मतलब हुँदैन होइन। त्यो चाहिँ फर्स्टमा भनिहालौँ जस्तो लाग्यो कि स्टार्ट गर्नुभन्दा अगाडि। मेरो जर्नी कस्तो भएको थियो तर मैले एक्चुली हुन्छ नि पुरा ब्रेस्ट फिडिङ त गर्छु म भनेर पुरा किताबहरू पढिरहेको थिएँ होइन। अनि पछि इन्स्टाग्रामहरू हेरिरहेको थिएँ, फेसबुकहरू हेरिरहेको थिएँ। अनि एउटा कुरा चाहिँ रेडिटमा भेटाएको होइन, त्यही भएर यो साँच्चीकै हो कि होइन भनेर। तर धेरै आमाहरूले चाहिँ होइन डिफ्रेन्ट टाइप्स अफ के अरे ब्रेस्ट फिडिङ मम हुन्छ अरे। एउटा चाहिँ अन्डर सप्लायर होइन, तिनीहरूको चाहिँ आउँदै आउँदैन होइन। अनि अर्को चाहिँ ओभर सप्लायर हुन्छ अरे होइन। अनि ओभर सप्लायरको चाहिँ धेरै आएर हुन्छ नि, यति धेरै दुध आउँछ कि अरूहरूलाई बच्चालाई पनि दिनलाई फ्रिजमा राखेर दिन्छ। ओभर सप्लायरहरूको चाहिँ मेरो ममले भन्नुअनुसार चाहिँ कहिलेकाहीँ चाहिँ त्यो लिक पनि हुन्छ अरे क्या लुगा लाउँदाखेरि। अनि ओभर सप्लायरहरू चाहिँ कहिलेकाहीँ बिचरा माया लाग्दै हुँदो रहेछ, किनभने त्यो एकदमै टाइट भएर आउने के हुन्छ नि त्यो, अनि टाइट भएर फेरि अर्को problem के।
I remember leak भएको चाहिँ, तर that was the supply for me. मेरो चाहिँ खै लिक चाहिँ हुन्थ्यो तर they were never. Okay, anyway, sorry to cut you. भन।
होइन, तर ठिक कुरा गरिस्, किनभने अन्डर सप्लायर भएर पनि त लिक हुनसक्छ नि त होइन। त्यो I think related होइन होला, तर ओभर सप्लायरहरूले चाहिँ कहिलेकाहीँ त्यो म्याटिस हो कि के भन्ने कुरा हुँदो रहेछ कि त्यो टाइट भएर अनि इन्फेक्सन हुने पनि हुँदो रहेछ होइन। अनि अर्को ग्रुप चाहिँ जस्ट इनफ फर के हुन्छ नि, जस्ट इनफ कि। अनि त्यो तिनवटामा चाहिँ म चाहिँ अन्डर सप्लायर हो होइन। मैले अघि नै हात रेज गर्छु है, तर मेरो दुवैजना अन्डर सप्लायर होला। अनि फर्स्टमा चाहिँ मैले ब्रेस्ट फिड मात्र गर्नु खोजिरहेको थिएँ हस्पिटलमा हुँदाखेरि होइन। अनि मेरो पुरा त्यो क्र्याक निपलहरू हुन्थ्यो कि पुरा ब्लिडिङ हुन्थ्यो होइन। अनि मलाई फर्स्टमा डक्टरलाई त्यो कति 5 दिन हो कि कति दिनको भिजिटमा जाँदाखेरि अनि ए तिम्रो त क्र्याक निपल छ, तिमी ल्याक्टेसन कन्सल्टेन्टसँग जाऊ भनेर पुरा हुन्छ नि मेरो एभ्री विक उसँग भेट्ने त्यस्तो थियो होइन। अनि पुरा टेन्सनै भएको थियो किनभने त्यो ल्याक्टेसन कन्सल्टेन्टकोमा गयो होइन। अनि उसले त औ तिम्रो बच्चाको प्रब्लम छ भन्छ भए, ए बच्चाको टङ टाइट छ अरे, सर्जरी चाहिन्छ अरे भनेर म त हुन्छ नि पुरा टेन्सन के ला के भयो भनेर। अनि पुरा डक्टर दिदीहरू हुन्छ नि दाईहरूलाई कल गरेर ए मलाई त्यस्तो भन्यो, यस्तो यस्तो ल्याक्टेसन कन्सल्टेन्ट यस्तो भन्यो, के गर्ने के गर्ने भनेर पुरा टेन्सन भइरहेको थियो। पछि डक्टर के अरे त्यो डक्टर दिदीले पनि त्यस्तो टेन्सन नलिऊ होइन, त्यस्तो केही हुँदैन भनेर भने के हुन्छ नि, त्यस्तो भन्ने उनीहरूले भनिरहेको छ तर त्यस्तो गर्नु पर्दैन होइन, पछि गएर सबै ठिक हुन्छ नि। अनि मैले चाहिँ अब त्यही भएर चाहिँ अनि फर्मुला पनि युज गर्नु थालेँ कि, किनभने हुन्छ नि त्यो मेरो त्यो क्र्याक निपल पनि भएको थियो होइन। अनि त्यसपछि अर्को के भएको थियो भने चाहिँ ब्रेस्ट फिड गर्दाखेरि जहिले सुत्दिने कि,
It's so comfy, cozy, warm भयो होला होइन?
अनि पुरा सुत्दिने होइन, अनि पछि रुइदिने कि, अनि भोक लाएर होइन।
अनि त्यो फर्मुला खुवाउनु साथै चाहिँ पुरा टन्न भएर गरेर हाँसेर बस्ने होइन। अनि त्यसपछि पुरा घुटु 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 खाइदिने कि हुन्छ नि फर्मुला हुँदाखेरि। अनि मम्मी अनि पछि अब ड्याडी अनि त्यसपछि मेरो हस्बेन्ड सुमितले चाहिँ उनीहरू चाहिँ पुरा फर्मुला, I mean pressure दिन खोजेको होइन, स्ट्रेस दिन खोजेको होइन, तर फर्मुला खाएपछि चाहिँ स्योरै अब बाबु आनन्दले फुल हुन्छ अनि हुन्छ नि रुँदैन होइन। त्यही भएर मलाई चाहिँ एकदमै प्रेसर हुन्थ्यो कि ब्रेस्ट फिडिङ गर्नै पर्छ जस्तो फिल हुन्थ्यो होइन। अनि मैले चाहिँ पुरा हुन्छ नि अब फेसबुक हुन्छ कि इन्स्टाग्राम हुन्छ कि इन्टरनेट हुन्छ गरेर के गर्नु पर्दो रहेछ भनेर चाहिँ टन्नै रिसर्च गरेको थिएँ होइन। अनि त्यो फ्ल्यान्स साइज पनि करेक्ट हुनु पर्ने रहेछ, जुन चाहिँ मैले किनेँ होइन, त्यसले पनि हेल्प भयो। अनि फेरि पम्प सेटिङमा पनि त्यो बेकन र अर्को के भन्ने हुँदो रहेछ कि, एउटा चाहिँ एक्सप्रेसन मोड हुँदो रहेछ, एउटा मसाज मोड हुँदो रहेछ होइन। त्यो पनि फेरि ठ्याक्क टाइमिङ गर्नुपर्ने रहेछ कि त्यो हुन्छ नि, एक्सप्रेसन मोड चाहिँ 2 मिनट, मसाज मोड चाहिँ 8 मिनट, अनि एक्सप्रेसन मोडमा जाने त्यस्तो त्यस्तो हुँदो रहेछ कि। अब आफूलाई के थाहा होइन।
मलाई अहिलेसम्म थाहा थिएन, न्युज टु मी।
That's right. अनि पुरा म त होइन त्यस्तो पनि गरेँ। अनि लाइक मैले चाहिँ एकदमै धेरै ब्रेस्ट फिडिङमा एकदमै धेरै रिसर्च गरेर गर्न खोजेँ। अनि फेरि अर्को त्यस्तो पनि हुँदैन रहेछ, फेरि एक्सक्लुसिभ पम्पिङ हुँदो रहेछ, क्लस्टर पम्पिङ हुँदो रहेछ। अनि एउटा एउटा केटी चाहिँ खतरा लाग्यो कि त्यो मम टु मम भन्ने होइन। म मेबी त्यो लिङ्क पनि तल राख्नुपर्छ होला हामीले होइन। अनि एक्सक्लुसिभ पम्पिङ भने चाहिँ फेरि एभ्री 2 to 3 hours 8देखि 12 टाइमसम्म एभ्री डे पम्प गरिराख्ने क्या, त्यसलाई चाहिँ एक्सक्लुसिभ पम्पिङ भन्दो रहेछ होइन। अनि फेरि त्यो अर्को पावर पम्पिङमा चाहिँ के हुन्छ भने 20 मिनट पम्प गर्ने, 10 मिनट रेस्ट गर्ने, 10 मिनट पम्प गर्ने, 10 मिनट रेस्ट गर्ने, अनि 10 मिनट पम्प गर्ने, त्यस्तो खालको। अनि फेरि क्लस्टर पम्पिङ हुन्छ, अनि फेरि 30 30, 30 minutes pump, 30 minutes rest, 30 minutes pumping, अनि फेरि 10 minutes pumping, 5 minutes rest, pump, 5 minutes pumping, five, like कति धेरै डिफ्रेन्ट मेथड हुन्छ होइन, पागलै हुन्छ क्या। तर त्यो मम टु ममको खतरा नै छ, उसले त्यो पिक्चरहरू राखेको छ होइन। अनि मैले चाहिँ त्यो गर्दै गएँ कि होइन, जुन चाहिँ I think मलाई इभेन्चुली हेल्प भयो, किनभने मेरो अलमोस्ट 1 आउन्स र 2 आउन्स भएर एकैचोटि लाइक बिहान बिहान त 8 आउन्स नै आउँथ्यो कि हुन्छ नि। तर 8 आउन्स खायो पनि होइन बाबुलाई फुलै नहुने कि हुन्छ नि, अझै माग्ने कि।
फर्मुला थिन हुन्छ नि, I mean breast milk thin हुन्छ नि होइन, फिलिङ हुँदैन।
अनि पछि फर्मुला खाएपछि चाहिँ 4 आउन्स खाए पनि आनन्दले हाँसेर बस्ने होइन। अनि मेरो ब्रेस्ट मिल्क खाएपछि त अझै खानु खोज्ने कि, स्न्याक जस्तै हुने कि ब्रेस्ट मिल्क। अनि त्यही भएर चाहिँ होइन अब दुइटै गरेँ, ब्रेस्ट मिल्क र पनि गरेँ अनि फर्मुला पनि गरेँ होइन। तर लाइक मैले धेरै कुरा सिकेँ होइन। तर एउटा कुरा चाहिँ के भन्छु भने अब मैले चाहिँ त्यो धेरै फोकस गरेर हुन्छ नि मैले बाबुसँग त्यति धेरै टाइम स्पेन्डै गर्नु पाएन जस्तो लाग्यो कि होइन। एउटा चाहिँ त्यो चाहिँ रिग्रेट भन्दा पनि त्यो यदि म फेरि फिर्ता गयो भने त्यो चाहिँ म चेन्ज गर्थेँ होला होइन, म फर्मुलामै मोर रिलाइ हुन्थ्यो होला कि। तर ब्रेस्ट फिडिङ गरेँ होइन, धेरै कुरा सिकेँ, रमाइलो भयो भन्नु पर्ला।
नाइस नाइस, खतरा। मैले पनि कति कुरा सिकेँ आज। गर्न त मैले पनि खोजेको थिएँ, तर ओ सुन्दै डर लाग्यो।
अनि तेरो चाहिँ कस्तो थियो त तेरो breast feeding formula journey?
Me being me, मैले त रिसर्च गर्दिनँ, गरिनँ मैले। जेनरल त्यो क्लस्टरवाला अनि एक्सप्रेस पम्पिङ त्यस्तो त्यस्तोमा त थाहा थियो। त्यो पनि आफूले म चाहिँ जे कुरामा पनि गो the flow. So पहिला सानो भयो ब्रेस्ट फिड गर्नुपर्छ, गर्न पनि मन थियो, गर्न खोजेको थिएँ, तर it was already so hard, यस्तो दुख्ने पनि। अनि आन्सीले चाहिँ ल्याचै नगर्ने, यस्तो गाह्रो चाहिँ ल्याच हुन नै गाह्रो भएको थियो आन्सीसँग चाहिँ। महिनासम्म चाहिँ I try to do it, अनि but then in between it was formula and breast feeding, exclusive त गरेको थिइनँ। Because तैँले भनेको जस्तै खाए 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 त्यहीँ सुत्दिन्थ्यो। अनि हामीलाई के गर्ने अब, सबैजनाको त हेल्प भएर त्यहाँ कसले बनाएर ल्याउने त हुँदैन थियो। आन्सी त आर्मी बेसमा जन्मेको, so it was just me and Kalu. अनि अल्सो कालुको त झन् काममा जानु पर्थ्यो, he didn't even get paternity leave, so what do I do? Do I eat? Do I feed this child? भनेर पहिल्यैदेखि नै अलि डिस्करेजिङ त भइसकेको थिएँ म। त्यो पनि I pushed pushed pushed, अनि इनफ प्रड्युस पनि भएको थिएन। अनि जब उसलाई फर्मुला दिँदाखेरि चाहिँ लाइक कति एमएल दिने भन्छ नि, अनि भोक लागिरहेको छ, 2 आउन्स दिउँ भनेको, she was very young, दिन चाहिँ हुन्थेन हुन्थेन, खाइदियो ड्वाङ ग्वाङ, बिचरा मेरो बच्चा।
खानै पाएको रहेछ जस्तो फिल भयो। अनि that was like my clue to फर्मुलासँग जाऊ भनेको जस्तो।
अँ।
अनि मेरोमा डुएबल पनि थिएन, लाइक किनभने ब्रेस्ट फिडिङ गर्नको लागि त आफैलाई पनि हेर्ने कोही मान्छे चाहिन्छ नि त। Constantly you have to eat some liquid time to time, त्यो खाने, अब बच्चालाई चेन्ज गर्ने, आफूलाई टेक केयर गर्ने, like there are so many behind the scene versus just pumping हुन्छ नि त, होइन?
हो।
सो मेरोमा त्यो हेर्दै डुएबल थिएन।
अँ।
सो त्यत्तिकै नगरेर आन्सीकोमा त्यस्तै भयो, गोलुकोमा त्यस्तै भयो। गोलुकोमा चाहिँ सी ल्याच्ड मजाले, तर प्रड्युसै हुँदैन थियो। So basically I was binky for her. चाहियो चाहिँ भने भने गर्थ्यो, तर she would just stay there, मजाले खान्थ्यो अनि सुत्दैन थियो। अनि I have to give formula जस्तो हुन्थ्यो। एकाले चाहिँ ल्याच पनि गर्यो, खाना पनि खान्थ्यो। अनि I was like, "Dang, I'm producing, it's about time, third one" भनेर दङ्ग परेको थियो, तर केही पुग्दैन थियो उसलाई।
अँ।
अनि त्यो पम्प गरेर हेर्छ नि त, अब उसले खाँदा थाहा हुँदैन।
अँ।
सो पम्प गरेर हेर्दाखेरि वाज त्यही कति ml ml, it was not enough. So त्यसपछि चाहिँ ओके, let's first सेकेन्डमा पनि फर्मुलै गरायो, let's just go with formula भयो।
अँ।
त्यो भएर I chose formula.
अनि हो, तैँले भने ठिक हो, किनभने मेरो त लकिली हुन्छ नि, ड्याडी थियो, मम्मी थियो, सुमित थियो नि त, होइन? अनि उनीहरूले चाहिँ लाइक सुमेरु मेरो छोरालाई मात्र होइन, मलाई पनि टेक केयर गरिरहेको थियो। सुत्केरी मसला पनि टन्नै एभ्री डे, अनि चाकु भात एभ्री डे हुन्छ नि, two or three times a day। तर मलाई त्यसरी टेक केयर गरेको भएर चाहिँ मैले चाहिँ त्यस्तो एक्सक्लुसिभ पम्पिङ, क्लस्टर पम्पिङहरू गर्न टाइम भयो जस्तो लाग्यो कि हुन्छ नि।
मेबी अलिकति एकाशकोमा चाहिँ लाइक you said, माइजू, मामा माइजू पनि होइसिन्थ्यो। अनि माइजू वुड कन्सटेन्टली फिड मी, ल यो यो खानुपर्छ भनेर। सो I got more त्यो सुत्केरीको टाइम विथ एकाश भर्सेस गोलु एन्ड आन्सी। त्यो बाहिर तिनीहरू पनि it's a big factor to go with, के आफ्नो मिल्छ भने जस्तो।
त्यो
That was not for me होला।
त्यही भने अनि फेरि कति धेरै कुराहरू मैले कति याद गरेको छु क्या नेपाली कल्चरमा त। अब त्यो के भन्छ तेरो घरमा आउँदाखेरि?
ए, ज्वानोको झोल।
अँ।
मोर फर मी त्यो एनर्जीको लागि हो। मैले चाहिँ ब्रेस्ट फिड गर्दाखेरि लिक्विड खानुपर्छ नो म्याटर what त हो, तर मेन त्यो बडीमा एनर्जी आउँछ भनेर चाहिँ घिउ हालेर ज्वानोको झोल चाहिँ, या, I love ज्वानोको।
अँ। अँ। मलाई चाहिँ मन पर्दैन थियो, तर I learn to love it, होइन? तर एक्चुली के भन्छ, मैले त्यो रेडिटहरूमा हेर्दाखेरि पनि, रिसर्चहरू गर्दाखेरि त्यो ज्वानोको झोलले चाहिँ साँच्चीकै ब्रेस्ट मिल्क बढाउँदो रहेछ। तर अब त्यो लिक्विडले हो कि हुन्छ नि त्यो।
It's liquid, मेरो त बढाएन। खाएको सुनिलले बिचरा बनाएर खुवाउनु, he did his best to feed me, तर थिएन।
एडभान्टेज भनौँ न त ब्रेस्ट फिडिङ। म चाहिँ ब्रेस्ट फिडिङको भनौँ ल, अनि तँ चाहिँ फर्मुलाको गर्न त सिन्स होइन।
ओके। ओके, गइदिउँ। सो फर्मुलाको होइन, लेट्स तिनवटा तिनवटा गर्नु पर्ला। Let me see if I remember.
अँ, हुन्छ।
फर्मुलाको सबसे एकदमै मलाई कन्भिन्सिङ प्रो चाहिँ के हो भने I know मेरो बच्चाले कति खाएको छ भने I can see it, किनभने ब्रेस्ट फिडिङमा मलाई सबभन्दा गाह्रो त्यही भएको थियो। He's been here for half an hour तर रोएको रहेछ, सो थाहा हुन्थेन नि त। So one of the big relief चाहिँ I know exactly कति खाएको छ भनेर।
oh.
So that was one big one. Second वानमा चाहिँ I am not the only source, मैले मात्रै खुवाउनुपर्छ भन्ने छैन।
अँ।
मैले एकालु तिमी खुवाइदेऊ न, I could take a nap, I'm so tired भनेर। That could be my rest time and उनीहरूको time, they can do their skin and skin, like बच्चालाई खुवाएँ भनेर, होइन? सो उसको खुवाउने टाइम भनेको मेरो रेस्ट टाइम हुन्थ्यो।
अँ।
So that is also good plus for formula, होइन?
अँ।
अनि अर्को चाहिँ जस्तो नि काममा हाम्रो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्ने ठाउँै हुँदैन थियो भने जस्तो क्या।
अँ।
ब्रेस्ट फिडिङ गरेको भए त मैले उस प्रड्युस गरेपछि त पम्प गरेर राखिरहनु पर्ने हुन्थ्यो, होइन? कामबाट एकछिन ब्रेक त दिन्थ्यो अफकोर्स, तर I don't have to worry about pump गर्न कहाँ यहाँ ठाउँ छ कि छैन, कहाँ जाउँ, के गरौँ, त्यस्तो केही सोच्न पर्दैन थियो।
अँ।
So I think that's top three. There are others too, तर टप थ्री चाहिँ त्यही होला। अनि यसको डिसएडभान्टेज भन्दाखेरि चाहिँ मेरो विचारमा नम्बर वान, it's not राति रुँदाखेरि I cannot just give it to him here भनेर I cannot be त्यो। अनि कहिले कहिले मैले दिन पाएको भए उसलाई कस्तो हुन्छ नि, it's there हुन्थ्यो भने जस्तो।
ए अँ।
अनि प्रेप गर्नु पऱ्यो नि त, त्यो त राइट टेम्परेचरमा गर्नु पऱ्यो, कति आउन्समा कति हाल्ने भनेर थाहा पाउनु पऱ्यो, लाइक you cannot miss यति यति भन्ने त्यो एकदमै गर्दा स्पेसली राति टाइममा चाहिँ त्यो गाह्रो हुन्थ्यो। सेकेन्डमा भन्दाखेरि चाहिँ I think bottle cleaning, bottle गर, त्यसको सानो सानो पिसेस, इडी बिडी ब्रस लाऊ, अनि त्यो पनि अट्दैन गर यता बच्चा like I cannot just feed him, I have to sterilize, wait भने बुझ्दैन, so all over, so extra bottle everything चाहिन्थ्यो। So and that reminds me, अर्को भनेको biggest is cost bro, money
Money, yes.
एकदम एक्सपेन्सिभ, बट thank you, बच्चा भएदेखि कस्को युज गर्न थाल्यो। Costco is very cost effective. कस्कोले चाहिँ कस्को सेभ गर्यो लाइफ। सो नभए चाहिँ कस्टली चाहिँ एकदमै कस्टली हुन्छ अफकोर्स। अब आफैले सेल्फ युज गर्न गर्नुभन्दा चाहिँ या हुन्छ लाग्यो। Those are my top three advantage and disadvantage.
Three.
तेरो ब्रेस्ट फिडिङको भन्दैन त मलाई टप थ्री।
मलाई पक्कै पनि म गएको गए हुन्छ होला है, त्यही भएर म पनि go with the flow practice गर्न थाल्नु पऱ्यो। म फर्स्टमा त होइन, ब्रेस्ट फिडिङमा मेरो मेन एडभान्टेज भने चाहिँ मलाई चाहिँ के कुराले आनन्द हुन्थ्यो भने जब मैले ऊ बिरामी हुन्थ्यो नि होइन, अनि फर सम रिजन के मैले त्यो अब रिसर्च गरेर हो कि के हो होइन, ब्रेस्ट फिड गरेपछि ए मेरो बाबुको इम्युन सिस्टम बढ्छ होइन, अनि बिरामी छ भने चाँडै निको हुन्छ भनेर, अनि कति त्यो भन्दा डक्टरहरूले पनि भनिरहेको थियो होइन, अब एयर इन्फेक्सन हुने कम हुन्छ, त्यो रेस्पिरेटरी इलनेसहरू हुने कम हुन्छ भनेर। त्यो गर्दा चाहिँ आनन्द हुन्थ्यो कि हुन्छ नि। अनि त्यसपछि अब अर्को चाहिँ ब्रेस्ट फिडिङ गऱ्यो भने चाहिँ फेरि रिसर्च, कति धेरै रिसर्च आएको भएकै, त्यो अक्सिकोटिन भन्ने चाहिँ एउटा केमिकल हुन्छ होइन, त्यो चाहिँ रिलिज हुन्छ कि, तर एक्चुली त्यो ब्रेस्ट फिडिङले मात्र होइन, त्यो स्किन टु स्किन कन्ट्याक्टले पनि हुन्छ। त्यही भएर त्यो ब्रेस्ट फिडिङले हुन्छ, तर हुन्छ नि जब त्यो तैँले फर्मुला खुवाइरहेको हुन्छस् नि, त्यो होल्ड गरेर स्किन टु स्किन कन्ट्याक्टले पनि अक्सिकोटिन रिलिज गर्छ होइन, दुइटै आमालाई पनि या बुवालाई पनि अनि बच्चालाई पनि होइन। तर त्यो चाहिँ हो। अनि त्यसपछि अनि फ्री मनी, महँगो छ होइन धेरै, मनी। त्यो सिमिल्याक फर्स्टमा ट्राई गरेको थिएँ हामीले होइन, अनि एउटा बोतलको $40 क्या, हो my goodness होइन। अनि हामी चाहिँ पुरा कुपनहरू हुन्छ नि, सिमिल्याकको कुपन क्या, अब मेरो के भन्छ फोन नम्बर युज गरेर फ्री कुपन पाएँ होइन। अनि पछि मेरो कुपन आउन छाड्यो कि एक मिनटमा होइन। अनि ल अब कसको फोन नम्बर भेटाउँ, ल दाईको फोन नम्बर खोजौँ या सुमितको नम्बर खोजौँ, हामी यो कुपन जसै भए पनि भेटाउनु पर्ला किनभने कस्तो महँगो छ नि त होइन। अनि त्यही भएर अनि त्यो तिनवटा चाहिँ होला। अनि अर्को चाहिँ मैले फेरि रिसर्चै हो होइन, आमाहरूलाई त्यो ब्रेस्ट फिड गऱ्यो भने चाहिँ आमाहरूलाई धेरै रोग नलाग्ने हुन्छ, ब्रेस्ट क्यान्सर हुँदैन होइन, अब डायबिटिज हुँदैन। जस्तै अब मेरो फ्यामिली हिस्ट्रीमा डायबिटिज छ होइन, हाइपरटेन्सन छ, अब त्यो चाहिँ मलाई रिड्युस गर्छ, त्यो चाहिँ मेरो एडभान्टेजहरू हो होइन। I mean मेरो एडभान्टेज होइन, ब्रेस्ट फिडिङको एडभान्टेजहरू हो। त्यही भने it feels good होइन। अनि डिसएडभान्टेजमा चाहिँ त्यही मैले भनेँ नि, लाइक मैले यस्तो हुन्छ नि मेरो दिमागमा जहिले ला मैले पम्प गर्नुपर्छ, ला मैले क्लस्टर फिडिङ गर्नुपर्छ, ला ए टाइम हुन्छ मेरो त्यहाँ के भन्छ फोनमा पुरा मेरो के भन्छ त्यो टाइमहरू आउँछ कि ए अब टाइम भयो भन्ने हुन्छ नि।
ल
त्यो कति धेरै टाइम चाहिँ टाइम त्यसमै मात्र गयो होइन, कि मेरो त्यो उस नै गर्नु पाएन कि बाबुसँग टाइम स्पेन्ड गर्नु पाएन जस्तो फिल भयो कि, लाइक मैले त्यो टाइम नै बाबुसँग खेलिरहेको हुन्थेँ या केही गर्न सक्थेँ होइन। त्यो चाहिँ एकदमै ठुलो जस्तो लाग्छ मलाई ब्रेस्ट फिडिङको डिसएडभान्टेज। अनि जहिले पनि थाक्ने क्या, ओ my goodness, म त पुरै हुन्छ नि हुन्छ
I'm zombie.
Zombie जस्तो फिल हुन्थ्यो कि हुन्छ नि, खाँदा पनि जहिले भोक लाग्ने क्या, खाएको खाएँ खाएको खाएँ जति खाए नि नपुग्ने क्या। हुन्छ नि प्रेग्नेन्सी हुँदाखेरि त राति राति खान मन लाग्थ्यो, झन् ब्रेस्ट फिडिङ गरेपछि रातिको त 2 घन्टामा भोक लागेको भोक लागेको गर्थ्यो कि हुन्छ नि। अनि त्यो पनि
बेबीको पाउच फिल गर्नलाई पनि त्यस्तो हुन्छ भन्छ नि, लाइक when बाहिर निस्केपछि।
त्यही त खोइ के हो त्यो थाहा भएन, तर मलाई जहिले भोक लाग्ने जहिले थाक्ने त्यो हो। अनि त्यसपछि अनि अर्को भने चाहिँ के नोटिस गरेँ भने मैले त्यो ब्रेस्ट फिडिङ गर्दाखेरि चाहिँ मलाई एकदमै स्ट्रेस हुन्थ्यो कि ला मैले ब्रेस्ट फिड गर्नुपर्छ होला, बाबु रुन्छ हुन्छ नि, फुल बढाउनु पऱ्यो भनेर मैले चाहिँ फोर्स गर्थेँ जस्तो फिल हुन्थ्यो कि। अनि बाबु चाहिँ पुरा भने जस्तो गर्थ्यो कि।
अनोइड भयो
अँ, अनोइड। अब उसलाई भोक लागेको हुँदैन रहेछ नि त। अनि तैँले भनेको एउटा कुरा लाइक त्यो पनि I think sink in हुन्छ यो कन्भर्सेसनमा। अनि खास भने चाहिँ होइन, ब्रेस्ट फिडिङ गर्दाखेरि चाहिँ बच्चालाई थाहा हुन्छ अरे कि लाइक त्यो ब्रेस्ट फिडिङ गर्दा 2 मिनट ब्रेस्ट फिड गर्दाखेरि हामीले चाहिँ ल 2 आउन्समा त खायो होला भन्ने हुन्छ, तर उसको लागि चाहिँ 6 आउन्सै भइसक्यो हुन्छ अरे कि होइन। त्यो नेचुरली त्यो हाम्रो बडी र उसको बडी सिङ्क भएर त्यो आउन्समा केही फरक हुँदैन अरे। तर मेरो दिमागमा त ला, म त एकछिनमा त खुवाएँ होइन, अब ऊ रुइरहेछ, त्यो पक्कै पनि डाइपर चेन्ज भएर नभएर रोएको हुनसक्छ होइन, तर दिमागमा त ला मैले ब्रेस्ट फिड नगरेर होला भनेर त्यो एकदम टेन्सन भएर, मलाई मात्र टेन्सन होइन, बाबुलाई पनि टेन्सन भयो क्या। अनि त्यो चाहिँ मेरो त्यो चाहिँ डिसएडभान्टेजेसहरू हो जस्तो लाग्छ। अनि मलाई लाग्छ कि मैले तिनवटा भनेँ अनि तिनवटा एडभान्टेज, तिनवटा डिसएडभान्टेज दिएँ जस्तो लाग्यो, तर let's see.
Overall मान्छेले बुझ्यो कि there is advantage and disadvantage breast feeding गरे पनि, फर्मुला फिड गरे पनि। एन्ड the main thing हामीले लेसन भनेको सबैले सिक्न पर्ने चाहिँ I think आफूले पहिला सेल्फ लभ जहिले पनि हामीले गर्ने त्यही होइन, आफ्नो आफूलाई हेर, you do you. अब ब्रेस्ट फिडिङ गर्दा पनि लाइक we said, त्यसको पनि एडभान्टेज डिसएडभान्टेज छ, फर्मुलाको पनि एडभान्टेज डिसएडभान्टेज छ। एन्ड जुनै गरे पनि you're not alone. जहिले पनि there are people गर्ने पनि छ, नगर्ने पनि छ। So don't stress out. Main कुरा त सोसाइटीको प्रेसर हो, किनभने सो मच लाइक स्पेसली हाम्रो नेपाली फ्यामिलीहरूमा त ब्रेस्ट फिडिङ गऱ्यो भने ओहो तिम्रो पुगेन, आएन, के भयो, प्रेसर हुन्छ, नहुने पनि होइन। जति भने पनि सबैले भन्छै भन्छ। तर जस्ट I think मम भइसकेपछि एउटा थिक स्किन हुनपर्छ तिम्रो। लाइक there will be बच्चा जन प्रेग्नेन्ट भएदेखि नै keep like good and bad आइरहेको छ। You have to filter what is good for you अनि what gets तिमीलाई भित्र, किनभने अलि धेरै सेन्सिटिभ भयो भने, अलरेडी हामी सेन्सिटिभ मान्छे होइन, लाइक मम भएपछि हर्मोनै भएर हामी झन् सेन्सिटिभ हुन्छ। So just have a thick skin, trust you, trust the people who are involved, directly involved in your life, who actually matter. त्यो कुरा हेल्प गरिरहेछ, त्यो भएपछि उनीहरूको कुरा सुनेर गएर बाँकीको मान्छेको भनेको let them talk. कुरा गरिरहन्छ, you just you do you.
That's right. Yes. So, hopefully यो पडकास्ट चाहिँ लामो होइन, तर यो इम्पोर्टेन्ट टपिक हो होइन, त्यही भएर। अनि पछि कमेन्ट छ भने राख्नु होइन। तर मैले चाहिँ यो जर्नीबाट के लर्न गरेँ भने चाहिँ त्यही तैँले भने जस्तै होइन, सेल्फ लभ अनि इन्जोय गर्नुपर्छ जस्तो लाग्यो कि हुन्छ जे जे गरे पनि, पम्प गरिरहेको छ भने इन्जोय गर होइन, अनि ब्रेस्ट फिड गरिरहेको छ भने इन्जोय गर, फर्मुला खुवाइरहेको छ भने इन्जोय गर होइन। कति कति आमाहरूले त ब्रेस्ट फिड पनि गर्नु मिल्दैन, जस्तै किमो ट्रिटमेन्ट गरिरहेछ भने, अब एचआइभी छ, ड्रग एडिक्सन छ, मेडिकेसनमा छ भने उनीहरूले त गर्नु मिल्दैन नि त होइन। त्यही भएर त्यो अप्रिसिएट गर होइन। फर्मुला गरे पनि, ब्रेस्ट फिडिङ गरे पनि हामीले चाहिँ इन्जोय गर्नुपर्छ जस्तो लाग्छ, किनभने ultimately happy mommy is happy baby होइन। अनि
त्यो चाहिँ एकदमै चिज के हो भने तिम्रो एनर्जी चाहिँ यो बच्चा will notice, अनि त्यो रियाक्ट गर्छ। त्यो चाहिँ I strongly believe so, yeah.
No, I think that's an important point. This happy baby is happy mommy is happy baby, and ultimately हाम्रो बच्चा हो होइन मेन त यो जर्नीको मेन सबै रिसिभ गर्ने। अनि त्यही भनेर चाहिँ हामी अब
As long as you are keeping yourself alive and the teeny meeny baby alive, you're doing awesome.
That's right.
Catch yourself.
Right.
Good job.
Yep.
So don't worry about अरू चिज, अरू भनेको हुँदै जान्छ, सिक्दै जान्छ। Peace out for today.
Yep. Thank you for listening. And most definitely make sure to check out next week, Friday or Saturday, something like that.
Yes, one of those days. Rohiti did her research. It's gonna be either Friday.
Friday or Saturday.